नमस्ते सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी अपरेटरका के के हेर्नेछौँ त, पोस्टफिक्स एन्ड प्रिफिक्स। योभन्दा पहिले मैले पनि बनाइसकेको छु एउटा भिडियो पोस्टफिक्स र प्रिफिक्सको जेनरल एक्जाम्पल। तर आज हामी चाहिँ रियल टाइम हेर्नेछौँ वा रियलीमा हेर्नेछौँ पोस्टफिक्स र प्रिफिक्समा के फरक छ, त्यो कुराहरू आज हामी डिटेलमा ल्याब हेरेर गर्नेछौँ। तर मैले चाहिँ आज चाहिँ थोरै चाहिँ रिभिजन गर्न खोजेँ। एउटा हाम्रो पोस्टफिक्स छ, सरी म कलर चुज गर्छु। एउटा हाम्रो पोस्टफिक्स छ, अर्को हाम्रो प्रिफिक्स छ। जेनरली यो प्री भनेको कस्तो हुन्छ भन्दाखेरि यसले अगाडि देखाउँछ क्या, अगाडि युज गरिने अपरेटर क्या भन्नु खोजेको। जस्तै यहाँ कुनै एउटा अपरेन्ड छ, तपाईँले कुनै पनि अपरेसन युज गर्नुहुन्छ, अपरेसन कुनै पनि पर्फर्म गर्नुको लागि अपरेटर मात्र भएर हुँदैन। जस्तै मैले भन्न खोजेको कुनै पनि एउटा इन्जिनियर छ, त्यसले यत्तिकै डिजाइन गर्न सक्दैन, उसलाई के चाहिन्छ त एउटा कम्प्युटर वा पेन्सिल इरेजर के एउटा मेटेरियल चाहिन्छ आफ्नो डिजाइनिङ गर्नको लागि। सिमिलरली हाम्रो प्रोग्रामिङमा कस्तो हुन्छ भन्दाखेरि अपरेटर आफैले काम गर्न सक्दैन, अपरेटरलाई काम गर्नको लागि भेरिएबल पनि चाहिन्छ। ल अब हेर्नेछौँ हामी प्रिफिक्समा भेरिएबललाई हामीले कसरी युज गर्छौँ है। यदि तपाईँले पुरानो भिडियो हेर्नु भएको छ भनेदेखि तपाईँलाई आइडिया होला, यदि हेर्नु भएको छैन भनेदेखि म यहाँ थोरै कुरा समेट्न चाहन्छु। जस्तै प्री भनेको के हो त, जेनरली अगाडिले जनाउँछ क्या हो, तर कसको अगाडि त अब यहाँनिर भेरिएबल हो। हामीले के गर्छौँ त अपरेटरलाई भेरिएबलको अगाडि युज गर्छौँ, generally plus plus or minus minus. हामीले प्रिफिक्स र पोस्टफिक्समा युनेरी अपरेटर युज गर्छौँ है। यो कुरा चाहिँ नबिर्सनु होला है। युनेरी अपरेटरको बारेमा हामीले पहिले डिस्कस गरिसकेका छौँ, पहिले ल्याब गरिसकेका छौँ, त्यस कारणले मैले यसमा चाहिँ धेरै कुरा बोल्न चाहेन। यति बुझ्नु, युनेरी अपरेटर भनेको यस्तो अपरेटर हो जसलाई आफ्नो अपरेसन वा काम गर्नको लागि एउटा अपरेन्ड मात्र भए पुग्छ हो। र हाम्रो प्रिफिक्समा के हुन्छ भन्दाखेरि अपरेटर अगाडि हुन्छ, चाहे प्लस होस् वा माइनस होस्। यसले के गर्छ त भ्यालु एकले बढाउँछ र एकले घटाउँछ। अर्को हाम्रो के छ त सिमिलरली बी छ, ए सरी पोस्टफिक्स छ। पोस्ट भनेको के हो त पछाडि, तर कसको पछाडि त अपरेन्डको पछाडि। यहाँनिर हेरौँ बी सी माइनस माइनस हो। अब हेर्नेछौँ है पोस्टफिक्स र प्रिफिक्समा के हुन्छ। मैले यहाँनिर युनेरी अपरेटर युज गरेँ, तपाईँले बाइनेरी पनि युज गर्न सक्नुहुन्छ, अरू यसरी गर्न सक्नुहुन्छ A equals to B plus A sorry यहाँनिर तपाईँले A equals to plus plus B minus C यसरी नै युज गर्न सक्नुहुन्छ। यसलाई के गर्न सक्नुहुन्छ, टोटलीलाई एउटा एक्स जस्तो मान्नु न, यो के भयो त इन्डाइरेक्टली एक्स माइनस सी जस्तो भयो नि हो। के गर्न सक्नुहुन्छ त यसलाई तपाईँले पोस्टफिक्सलाई वा प्रिफिक्समा युनेरीमा नि युज गर्न सक्नुहुन्छ, बाइनेरीमा नि युज गर्न सक्नुहुन्छ, तपाईँको इच्छा हो तपाईँले कहाँ युज गर्नुहुन्छ। तर म के गर्छु त सुरुमा युनेरीमा देखाउँछु, त्यसपछि बाइनेरीमा पनि देखाउँछु। हेरौँ कस्तो चाहिँ डिफ्रेन्स आउने रहेछ, हामी ल्याब गरेरै बुझ्छौँ है। ल यो चाहिँ हाम्रो प्रिसिडेन्सको के हो त, सरी अपरेटर प्रिसिडेन्सको एउटा सानो टपिक हो, त्यस कारण चाहिँ नछुटोस् भनेर मैले के गरेँ त्यसमा थोरै कुराहरू चाहिँ खुलेर गर्न थालेँ। खुलेर भन्नाले ल्याब नै गराएर यो तलको नहेर्नु होला, यति धेरै तपाईँहरूलाई चाहिँदैन, यति चाहिँ बुझ्नु होला। यदि चाहिएमा यहाँनिर अझ दुईवटा रुल छ प्रिसिडेन्सको बारेमा, तपाईँलाई यदि डिटेलमा चाहिन्छ भनेदेखि कमेन्ट गर्नु होला, हामी अवश्य तपाईँको कमेन्ट हेरेर बनाउनेछौँ। यति भन्दै म के गर्छु त अब ल्याबतिर लाग्छु है। अब ल्याबतिर जाऊँ। मैले के गर्छु एउटा नयाँ खोलेँ र एकछिनको लागि चाहिँ म थोरै बेर चुप हुन्छु, किन भन्दाखेरि म भट्टाभट प्रोग्राम गरेर थोरै 3-4 लाइन तपाईँहरूको टाइम चाहिँ सेभ गर्न खोजेँ है। मैले डट सीमा युज गर्नु होला है। म चाहिँ यहाँ थोरै बेर चुप छु, अडियो नै बिग्रियो भनेर नसोच्नु होला है। मैले यहाँ के गरेँ त डिफ्रेन्स पोस्ट एन्ड प्रिफिक्स हाने है। ल यो चाहिँ तपाईँले टर्बोसी युज गर्दाखेरि गर्नुपर्ने हुन्छ, यसमा चाहिँ हाम्रो मेन्डेटरी छैन, अरू तपाईँहरूले यो युज गर्दा नि हुन्छ अरू नगर्दा नि हुन्छ है। भोइड मेन होइन है, माथिको हो कोनियो डट एच। मैले एउटा फङ्सन बनाएँ है। ल इन्टिजर मैले के डिफाइन गरेँ त एबिसी तिनवटा गरौँ है। म के गर्छु त यहाँनिर कन्ट्रोल एउटा इन्टिजर एक्स र वाइ माने है मैले, किन भनेदेखि म म्याथमेटिकल तरिकामै बुझाइरहेको हुन्छु, किन भनेदेखि हाम्रो बानी नै त्यस्तो परायो नि त। बिस्तारै बिस्तारै तपाईँहरूलाई प्रोग्रामिङतिर आउन सजिलो हुन्छ क्या, किन भनेदेखि म्याथकै तरिकाले म बुझाइरहेको हुन्छु क्या, जस कारणले के हुन्छ त हाम्रो आफ्नै फ्लोमा गइरहेको हुन्छ है। मैले के गरेँ त सिम्पली पहिले म यहाँ भ्यालुहरू डिस्प्ले गर्छु है। जस्तै हाम्रो भ्यालु पहिले असाइन गरौँ है। मैले के गरेँ त यहाँनिर ए सरी है, ए इक्वल्स टु 5 हालेँ, बी इक्वल्स टु 6 हालेँ, किन भन्दाखेरि सबैले 1 2 3 राखिरहेको हुन्छ नि, त्यही भएर मैले 1 2 3 राखिनँ है, 5 6 7 हाल्दै कि त्यसमा डराउनु पर्ने कुरो होइन। मैले यहाँ के गरेँ त प्रिन्ट गरेँ है, sorry A equals to percentage D comma A semicolon. ल यति त बुझ्नुभयो। मैले के गरेँ त्यहाँनिर ए को भ्यालु प्रिन्ट गरेँ है। मैले के गरेँ यसलाई कपी गरेँ, पेस्ट गरेँ, के गरेँ त मैले अब बी को भ्यालु डिस्प्ले गरेँ, तर यहाँनिर लाइन ब्रेक गर्छु है, जस कारणले के हुन्छ तपाईँलाई सजिलो हुन्छ डिस्प्ले हेर्नको लागि र छुट्याउनको लागि। ल के गरेँ त्यहाँनिर सी गरेँ। अब हेरौँ त आउटपुट कम्पाइल र ल के छ हाम्रो यहाँनिर एउटा सानो इरर रहेछ। ए सरी, यहाँनिर हाम्रो के भनिरहेको छ हेर्नु त, इरर पढ्न चाहिँ सिक्नु होला है। म म्याग्निफाई गरिदिन्छु, किन भन्दाखेरि मेन भनेको हाम्रो इरर सल्भ गर्नु भनेको ठुलो कुरो हो है, इरर बुझ्नुपर्छ। यहाँ हेर्नु त के भनिरहेछ, undefined reference to win main. के भनिरहेको त हाम्रो मेनसँग लिङ्क नै भएन, अब मेन भन्ने फङ्सन नै छैन है। ए बुझ्नुभयो कि भएन? हामीले कुनै पनि प्रोग्रामहरू रन हुनको लागि प्राइमेरी चाहिने भनेको मेन फङ्सन हो एउटा, अर्को भनेको हाम्रो लाइब्रेरी पार्ट हो जसलाई लिङ्क पार्ट भन्छौँ है। त्यो दुइटा चाहिँ करेक्ट हुनुपर्छ है। यसले के भनिरहेको छ त मेन भन्ने फङ्सन तेरो छैन भनेपछि हामी कहाँ जानुपर्छ त, मेन कहाँ छ हाम्रो यहाँनिर छ। ल मैले के गरेँ त इन्ट मेन गरेँ है, ए सरी भोइड मेन गरेँ है। म के गर्छु त कम्पाइल र एक्जिक्युट गर्छु, हेरौँ त आयो। सरी यहाँनिर के गर्यो त बी र सीको भ्यालु एउटै लाइनमा आयो। म लाइन ब्रेक गरेर तपाईँहरूलाई देखाउँछु। ल स्ल्यास एन न्यू लाइनमा आयो। मैले के गरेँ त आउटपुट हेरेँ है, ए को भ्यालु 5, बीको भ्यालु 6 र सीको भ्यालु 7 आयो है। अब हामी के गर्छौँ त सुरुमा यहाँनिर कमेन्ट राखेँ है। कमेन्ट राख्नुको एउटा रिजन हो बुझ्न सजिलो होस् र यसलाई कमेन्टलाई चाहिँ कम्पाइलरले जेनरली इग्नोर गरिन्छ है, इग्नोर गरिरहेको हुन्छ है। ल टेस्टिङ सुरुमा के गर्छु त prefix VALUES prefix value हामीले के गरिरहेको छौँ त टेस्ट गरिरहेछौँ है। अब यहाँ हेरौँ त मैले के गरेँ त यहाँनिर जस्तै एक्समा मैले के गरेँ त ए प्लस प्लस गरेँ है, ए सरी प्रिफिक्स भनेको त अगाडि अपरेटर हुनुपर्छ है, A plus plus Y equals to minus minus B. मैले एक्स र वाइ किन दुइटा राखेँ भन्दाखेरि अब थाहा भयो नि, एकचोटि के हेर्छौँ त दुइटै भ्यालुमा के इफेक्ट आइरहेछ, दुइटै भ्यालु भन्नाले पोजिटिभ गर्दाखेरि के इफेक्ट आइरहेछ र नेगेटिभ गर्दाखेरि के इफेक्ट आइरहेछ, हामी के गर्छौँ त आरामले हेर्नेछौँ है। ल अब मैले के गरेँ त यहाँ नयाँ आएँ र एउटा के गर्छु त अब आउटपुट सेक्सन के गरेँ त आउटपुट कमेन्ट लेखेँ के पछि त आफ्टर प्रिफिक्स अपरेसन भयो है। ल अब हामी के गर्छौँ त प्रिन्ट गरौँ है। प्रिन्ट एफ कसको भ्यालु त ए र बीको भ्यालु हो होइन। यहाँनिर हेर्नु त ए को भ्यालु इन्क्रिज भएर कहाँ गइरहेछ त एक्समा गइरहेछ है। ल यहाँनिर हेर्नु त बीको भ्यालु बढेर कहाँ गइरहेछ वाइमा गइरहेछ। यहाँनिर थोरै चाहिँ मैले एउटा कुराहरू थोरै कुरा चाहिँ थप्न मन लाग्यो। ल जस्तै हाम्रो नर्मली के हुन्छ भन्दाखेरि म्याथ र प्रोग्रामिङमा थोरै फरक छ है। जस्तै मैले यहाँनिर एक्स इक्वल्स टु why राखेँ भने म्याथमा हामीले के बुझ्छौँ त एक्स र वाइको भ्यालु के छ त इक्वल छ। तर प्रोग्रामिङमा मैले एक्स इक्वल्स टु why राखेँ भने के बुझिन्छ भन्दाखेरि जस्तै अहिले मानौँ यहाँनिर एक्सको भ्यालु के म्याथमा x equals to y equals to यसरी 2 राख्न पाइयो हो। तर यहाँनिर हामीले के हुन्छ भन्दाखेरि यदि वाइको भ्यालु अलरेडी 2 छ र हामीले एक्स इक्वल्स टु why राख्यौँ नि, मानौँ एक्सको भ्यालु अहिले चाहिँ कस्तो छ भन्दाखेरि 1 छ र मैले म प्रोग्राममै देखाउँछु है। जस्तै थोरै बेर है, जस्तै हाम्रो के छ त यहाँनिर मेन भन्ने हुन्छ हैन। अनि यहाँनिर हाम्रो के हुन्छ त जस्तै इन्टिजर एक्स कमा वाई भनेर हुन्छ है। जस्तै मैले यहाँनिर एक्सको भ्यालु 2 राखेँ, वाईको भ्यालु 3 राखेँ। जब मैले यहाँनिर एक्स इक्वल्स टु वाई राख्छु नि, हो प्रोग्रामिङमा के हुन्छ भन्दाखेरि वाईको भ्यालु गएर अब एक्समा बस्छ के। एक्सको भ्यालु कति थियो? 2 थियो, तर अब कति भइदिन्छ एक्सको भ्यालु 3 भइदिन्छ है। तर म्याथमा के हुन्छ भन्दाखेरि एक्स इक्वल्स टु वाई लेख्नु भनेको एक्स र वाईको भ्यालु इक्वल छ भनेर बुझिन्छ। तर प्रोग्रामिङमा मैले यसरी लेखेँ भनेदेखि इक्वल्स टु के भन्छ त यहाँ वाईमा भएको भ्यालु एक्समा जान्छ वा ए इक्वल्स टु बी छ भनेदेखि बीको भ्यालु गएर एमा जान्छ। यति मात्र फरक भइरहेको हुन्छ हाम्रो जेनरल म्याथ र प्रोग्रामिङमा है। ल मैले फेरि डेभ C++ खोलेँ है। अब यसले के देखाइरहेको छ त ए को भ्यालु बढेर कहाँ गइरहेछ त एक्समा गइरहेछ वा एक्सले लिइरहेछ, स्टोर गरिरहेछ। बीको भ्यालु घटेर कहाँ स्टोर भइरहेछ त हाम्रो वाइमा भइरहेछ है। म यहाँ के गर्छु त प्रिन्ट गरेँ है। प्रिन्ट कसको भ्यालु गर्छु त एक्स र वाइको, ए र बीको गरेर काम छ छैन। ल सरी, म सबैको भ्यालु डिस्प्ले गर्छु है। प्रिन्ट एफ आफ्टर के पछि यहाँनिर लेखिदिउँ न त सजिलो होस् होइन बुझ्नको लागि। आफ्टर प्रिफिक्स अपरेसन भयो, नयाँ लाइन गरिदिउँ न त, नयाँ लाइनमा सजिलो हुन्छ होइन आउटपुट छुट्याउन। ल के हेरौँ त अब सबैको भ्यालु हेर्दै जाऊँ है। प्रिन्ट एफ मैले के गरेँ त दुवैको भ्यालु डिस्प्ले गरेँ। एक्स इक्वल्स टु %d भयो। मैले के गरेँ त एउटा नयाँ ट्याब हालेँ है। यसरी तिमीले ट्याब बटन थिच्दा नि हुन्छ, तर म स्ल्यास टी नै युज गर्छु किनभनेदेखि प्रोग्रामिङको भएपछि अलिक प्रोग्रामिङ नै गर्नुपर्छ है। अब के गर्छु त एक्समा के भइरहेछ त ए को भ्यालु एड भइरहेछ, त्यही भएर मैले एक्सको साइडमा ए को भ्यालु राख्छु है, बुझ्न सजिलो होस् भनेर। ए इक्वल्स टु %d। ल अब म के गर्छु त सुरुमा एक्स राख्छु अनि ए राख्छु है। ल सेभ गरेँ मैले। अहिले के गर्छु कपी पेस्ट गर्छु है। तिमीहरू चाहिँ नगर्नु, पछि पछि गर्नु है। ल मैले यहाँनिर के गरेँ त बी गरेँ, यसको ठाउँमा यहाँ वाई राखेँ है, यसको ठाउँमा वाई राखेँ, ए को ठाउँमा बी राखेँ। अब हेरौँ आउटपुट के आउँछ, गेस गर्नु त कति आउँछ। हेर्नु त यहाँ 5 छ भनेपछि ए को भ्यालु यहाँ के भइरहेछ त बढिरहेछ है। ए सरी, यसलाई यहाँ होइन, अझ यसलाई तल राख्नुपर्छ, यहाँ राख्यो भने अलिक गडबड हुन्छ है। ल यहाँ राखेँ, ए को भ्यालु के भइरहेछ त 1ले बढिरहेछ हो। 5बाट बढेर के हुन्छ 6 हो, अनि 6 कहाँ दिन्छ एक्सलाई दिन्छ, भनेपछि ए को भ्यालु नि 6 हुन्छ, बी को भ्यालु नि 6 हुन्छ। अब वाइमा गेस गर्नु त के हुन्छ, यहाँ बी को भ्यालु पहिले हेर्नु त कति छ 6 छ, अनि माइनस भएपछि के हुन्छ भ्यालु घट्छ। कतिले घट्छ, हजारले घट्छ, घट्दैन, कतिले 1ले है। यति कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। युनेरी अपरेटरमा 1ले कि त बढ्छ कि त घट्छ, त्यो डिपेन्ड हुन्छ कुन अपरेटर छ। प्लस छ भने बढ्ने हो, माइनस छ भने घट्ने हो। This is the simple logic. ल मैले के गरेँ त अब कम्पाइल र एक्जिक्युट गरेँ है। ल हेर्नु त यहाँनिर ए सबै एउटै लाइनमा आएछ है, स्ल्यास एन हाल्नै बिर्सेछु, गाह्रो नहोस् होइन हामीलाई आउटपुट हेर्नुको लागि। ल म के गर्छु त अब आउटपुट देखाउँछु है तपाईँहरूलाई, आत्तिनु पर्दैन। हेरौँ त सुरुमा के रहेछ त ए को भ्यालु 5, बी को भ्यालु 6 र सी को भ्यालु 7। यो के हो त हाम्रो ओरिजिनल डाटा हो क्या। अब हामीले के गरेका छौँ त प्रिफिक्स अपरेसन पर्फर्म गरेको छौँ, अब प्रिफिक्स यहाँनिर हामीले युज गरेका छौँ। हेरौँ त ए को भ्यालु के भइरहेछ त 5बाट बढेर 6 भइरहेछ। किन भन्दाखेरि यहाँनिर हामीले प्लस प्लस ए गरेका छौँ हो, र एक्सको भ्यालु के भइरहेछ त ए सँगसँगै बढिरहेछ क्या। बुझ्नुभयो कि भएन? यहाँ ए को भ्यालु नि बढिरहेछ, ए को भ्यालु बढेपछि के भइरहेछ त त्यो भ्यालु नै एक्सले पनि स्टोर गरिरहेछ, दुवैको सेम भयो। अब यहाँ हेर्नु त के भइरहेछ त हाम्रो बी को भ्यालु 5 छ, किन भन्दाखेरि पहिले 6 थियो घटेर 5 भयो, -1 भइरहेछ। अब बी को भ्यालु घटेपछि के हुन्छ त वाइले पनि बीसँगै उसको भ्यालु मागिरहेछ, भनेपछि दुवैको भ्यालु इक्वल भइरहेछ। यो हाम्रो कस्तो केस हो त पोस्टफिक्स भएको, ए सरी प्रिफिक्सको केस हो। प्रिफिक्समा के हुन्छ त थाहा पाउनुभयो, दुवैको भ्यालु इक्वल हुन्छ भन्न खोजेको जुन भेरिएबल, एउटा यहाँनिर चाहिँ थोरै कुरा मैले थप्न खोजेँ है। यो जुन हाम्रो यतापट्टिको हो नि इक्वल्स टु साइन भन्दा यो राइटतिरको हो, यो भनेको लेफ्टतिरको हो।
के हुन्छ त भन्दा
राइटतिरकोलाई हामीले के भन्छौँ? सोर्स भन्छौँ र यतातिरकोलाई डेस्टिनेसन भनिरहेको हुन्छौँ है। बुझ्नको लागि मैले भने है, हेर प्रिफिक्समा के भइरहेछ? सोर्सको भ्यालु नि बढिरहेछ, डेस्टिनेसनको भ्यालु नि बढिरहेछ हो। तलको लाइनमा हेर त सोर्सको भ्यालु नि घटिरहेछ, डेस्टिनेसनको भ्यालु नि घटिरहेछ। अब हामी के गर्छौँ त? पोस्टफिक्स हेर्छौँ है। हेर प्रिफिक्समा के भयो त? दुवैको भ्यालु बढिरहेछ भन्न खोजेको राइट साइडको नि भ्यालु बढिरहेछ, लेफ्ट साइडको नि भ्यालु बढिरहेछ, दुवैतिर भेरिएबलको। अब हामी के गर्छौँ त? पोस्टफिक्स टेस्ट गर्छौँ। मैले यहाँनिर के लेखेँ त? टेस्टिङ हाम्रो कुन हो त? Post fix values. मैले के गरेँ त? बी माइनस माइनस, बीमा नै माइनस माइनस गर्नुपर्छ भन्ने जरुरी छैन है। तपाईँले जुनसुकैमा गर्दा नि हुन्छ, माथि प्लस वा तल माइनस गर्दा नि हुन्छ। मैले के गरेँ भन्दाखेरि एकैचोटि दुइटै एक्जाम्पल क्लियर होस् भनेर के गरेँ त राखेँ है। अब यहाँनिर प्रिफिक्स होइन, यहाँनिर नि डिस्प्ले पनि चेन्ज गरौँ न, के गरी पढ्ने बेला अरू झुक्कियो भने त गाह्रो हुन्छ नि। ल यति गरेँ, सेभ गर्न चाहिँ नबिर्सिने है। सेभ गर्नको लागि कन्ट्रोल एस थिच्नु होला र यहाँनिर माथि चाहिँ हाम्रो कम्पाइल र एक्जिक्युट।
बनाउनु छ भने कमन
ल हेर्नु त यहाँनिर यहाँ छ क्या मेन जादु हाम्रो।
मैले इक्वेसनहरू सल्भ गरेँ। सो हामीले
अब हेरौँ त यहाँनिर, अब थोरै यहाँ हेरौँ है, म दुवै के गर्छु त दुवैलाई एकसरी एरेन्ज गरिदिन्छु है। ए सरी
नै सल्भ गर्न सोधिरहेछ। अब योभन्दा गाह्रो क्वेसनहरू त मैले केही पनि भेटिनँ।
थोरै बेर पख्नु है। मैले के गरेँ त दुवैलाई साइड बाई साइड राख्थेँ है। ल हेरौँ अब,
तपाईँहरूलाई इक्वेसन मेथडबाट सल्भ गराउँदा ए को भ्यालु निकालिदिनु।
ल अब त क्लियर हुन्छ नि होइन, राम्रै देखिया छ है। ल यहाँ हेर्नु हो, एक्सको भ्यालु, ए सरी यसलाई थोरै माथि गरौँ है हाम्रो आउटपुट स्क्रिनलाई।
होला तपाईँहरूले म्याक्सिमम् क्वेसनहरू भनेको यही अनुसार।
ए हेर्नु त ए को भ्यालु कति छ? 5 छ, बीको भ्यालु 6। अहिले सीलाई चाहिँ इग्नोर गर्नु होला, हामीले बाइनेरी अपरेटर युज गर्ने बेला सीलाई नै युज गर्नेछ, त्यस कारणले चाहिँ मैले राखेको थिएँ। अहिले चाहिँ सीलाई चाहिँ इग्नोर गर्नु होला केही छिनको लागि। ए को भ्यालु कति छ त? 5 छ। यहाँ हेर्नु के भइरहेछ, ए को भ्यालु बढेर सोर्सतिर हेर्नु नि, यहाँनिर सोर्सतिर के भइरहेछ? बढिरहेछ। तर डेस्टिनेसन हेर्नु त के छ त? जस्ताको त्यस्तै छ। हेर्नु न, ए को भ्यालु 5 थियो हो, यहाँनिर के छ त? पोस्टफिक्समा ए को भ्यालु मात्र बढाएको छ भनेको सोर्सतिर वा राइट साइडतिर मात्र बढायो। तर लेफ्ट साइडतिर हेर्नु त हाम्रो डेस्टिनेसन साइडतिर के छ त? सुरुमा जस्ताको थियो भ्यालु छ जस्ताको त्यस्तै कपी भएको छ। तर यहाँ हेर्नु त बीतिर नि हेर्नु न, हो बीको भ्यालु कति छ? 6 छ। बीमा हामीले के अपरेसन फलो गरेको थियो यता हेर्नु त, ए बी माइनस माइनस भनेको बीको भ्यालु घटाएको थियौँ है। घटाउँदाखेरि के भइरहेछ त? बीको भ्यालु राइट साइडतिर वा सोर्स साइडतिर चाहिँ घटेको छ, तर यहाँ डेस्टिनेसनमा के छ त? जस्ताको त्यस्तै छ। हो यहाँ चाहिँ फरक परिरहेछ क्या। भनेपछि के हुने रहेछ त? प्रिफिक्स र पोस्टफिक्समा के फरक रहेछ? अब पुरानो 2 मिनटको कुरा र अहिलेको कुरा ठ्याक्कै याद पार्नु त के हुने रहेछ त? पोस्टफिक्स र प्रिफिक्समा फरक हो। म यसलाई के गर्छु त? स्क्रिनसट हानेर तपाईँहरूलाई बुझाउँछु है, थोरै बेर कुर्नु है। ल आत्तिनु पर्दैन, केही पनि जादु गर्न लागेन कि यहाँनिर, तपाईँहरूले देखाउन मात्र लाग्यो के चाहिँ भइरहेछ भनेर है। ल मैले गरेँ होइन। अब यहाँ हेर्नु होला, हेरौँ त ए को भ्यालु यहाँ के छ त? 5 छ हाम्रो हो। अनि यहाँनिर हेर्नु यता ए को भ्यालु हामीले यहाँनिर के गरिरहेछौँ त? ए प्लस प्लस गरिरहेछौँ हो। अब यहाँनिर हेर्नु त 5बाट बढेर कति भइरहेछ यहाँनिर? 6 भइरहेछ। तर एक्सले के रिसिभ गरिरहेछ त? 5 मात्र रिसिभ गरिरहेछ क्या। भन्न खोजेको यसले पुरानै स्टेटबाट भ्यालु रिसिभ गरिरहेछ, नयाँ स्टेटबाट गरिरहेको छैन। तर हाम्रो प्रिफिक्समा के थियो त? दुवैमा सेम भइरहेको थियो। भन्न खोजेको प्रिफिक्स र सानो एउटा टेबल जस्तो बनाइदिउँ है, प्रिफिक्स र अर्को हाम्रो पोस्टफिक्सको। प्रिफिक्समा के हुने रहेछ त? भ्यालु रियल टाइम अपडेट हुने रहेछ। रियल टाइम भनेको एकैचोटि हुने रहेछ है, केमा त? सोर्स र डेस्टिनेसन। यो सोर्स हो है, ह्यान्डराइटिङ बुझ्नु भएन होला जस्तो छ। डेस्टिनेसन एन्ड सोर्स दुवैमा के हुन्छ त? अपडेट हुन्छ है। तर पोस्टफिक्समा के भइरहेछ भन्दाखेरि हाम्रो सोर्सतिर मात्र के भइरहेछ त? चेन्जेसहरू एडप्ट भइरहेछ। सोर्स साइडमा के भइरहेछ त? अपडेट भइरहेछ।
तर हाम्रो यता राइट साइड के ए सरी लेफ्ट साइडतिर के भइरहेछ त? जस्ताको त्यस्तै आइरहेछ हो।
तर हालिदिउँ अलिक पानी
यति फरक चाहिँ हुन्छ है हाम्रो। यो यति कुरा थाहा पाउनु हो भनेदेखि धेरै सजिलो हुन्छ है तपाईँहरूलाई बुझ्न। ल अब के त बाइनेरीमा देखाउनु पर्ने हो, म बाइनेरीको पनि देखाउँछु है, आत्तिनु पर्दैन। मैले नेक्स्ट हाने। अब हेरौँ बाइनेरी भनेको के हो त, जसमा हामीले दुईवटा अपरेटर युज गर्छौँ। जस्तै यहाँनिर मैले वाइलाई मैले हटाइदिन्छु है, मैले यसलाई के गरेँ त्यहाँनिर कमेन्ट गरिदिएँ, किनभनेदेखि एउटैले बुझ्न सक्छ भनेदेखि दुई तिनवटा हालेर किन कन्फ्युज हुने भन्ने हो क्या। ल अब मैले के गरेँ एक्समा ए प्लस बी हालेँ हो। अब यति भन्नु त अहिले नर्मल युजर के अरे नर्मली तपाईँको कन्सेप्ट अनुसार के भन्छ त, थोरै जुम कम गरिदिउँ। हेर्नु एक्समा के भइरहेछ त, ए प्लस बीको भ्यालु जोडिएर आइरहेछ। भन्न खोजेको ए को भ्यालु 5 छ, बीको भ्यालु 6, 6 र 5 कति हुन्छ 11 हो। भनेपछि हाम्रो यहाँनिर कति डिस्प्ले हुनुपर्ने हो त, एकछिन है, यहाँनिर हाम्रो कति एक्सलाई मात्र डिस्प्ले गरौँ न। अब अघि त पोस्टफिक्स र प्रिफिक्स बुझ्नलाई पो हामीलाई चाहिएको थियो, युनेरीमा चाहिँ हेर्नुपर्छ, बाइनेरीमा एउटा मात्र हेरे हामीलाई इनफ हुन्छ है। मैले के गरेँ यहाँनिर रोक दुवै राखिदिन्छु, किन तिमीहरूको मन पनि खल्लो होस् होइन। ल मैले के गरेँ त्यहाँ कम्पाइल गरेँ, रन पनि गरेँ। अब यहाँ हेरौँ के भइरहेछ त, हेर त यसको भ्यालु 11, ए को भ्यालु 5। यो भनेको के हो त, हामीले जस्ट नर्मल चेक मात्र गरे हो, बाइनेरी अपरेटर मात्र युज गरे हो। तर हामी के को कन्सेप्टमा युज गर्छौँ त, पोस्टफिक्स र प्रिफिक्सको कन्सेप्टमा हामीले युज गर्नेछौँ है। ल थोरै बेर कुरौँ। मैले यहाँनिर के गरेँ त, ए को भ्यालु प्लस प्लस गरेँ है। अब ब्राकेटमा राख्दा राम्रो है, राखिएन भने पनि केही पनि छैन, यसले आफै इफेक्ट, यसले आफै के गर्छ त प्रोसेस गर्छ है। ल अब भनौँ त कति आउँछ त, ए को भ्यालु प्लस प्लस छ भने यसले के गर्छ त, पहिला आफ्नो भ्यालु बढाउँछ। 5 थियो भने यसले आफ्नो भ्यालु के गर्छ 6 गर्छ हो। जस्तै मैले यतातिर गरेँ, ए को भ्यालु कति छ 5 थियो, 5बाट कति हुन्छ 6 हुन्छ हो। र 6 बीको भ्यालु कति छ पहिलेदेखि 6, 6 र 6 कति हुन्छ हाम्रो 12 हुन्छ होइन हाम्रो। अब हेरौँ त आउटपुटमा एक्सको भ्यालु 12 हुनुपर्ने हो र ए को भ्यालु 6 हुनुपर्ने है। अब हेरौँ त हाम्रो म्याच हुन्छ कि हुन्न हो। ठिक छ हाम्रो आउटपुट एक्सको भ्यालु के भयो त 12 भयो, 6 ए को भ्यालु 6। किन भन्दाखेरि पहिले ए को भ्यालु बढ्यो अनि बढेर एडिसन भयो, त्यसपछि मात्र एक्सको भ्यालु बढिरहेछ है। अब हेरौँ मैले के गरेँ त, अब यहाँनिर ए प्लस प्लस यहाँ नराखेर के गरेँ त मैले पछाडि गरेँ है। अब के हुन्छ भन त, अघिको कुरा र अहिलेको कुरा कम्पेयर गर त के हुन्छ। अब ए को भ्यालु 5 5 बढेर यहाँनिर 6 हुन्छ, 6 र 6 12 हुनुपर्ने हो नि। तर के हुन्छ भन्दाखेरि पहिले ए को भ्यालु यहाँनिर 5 छ, मैले भन्न खोजेको रोक है थोरै बेर म कमेन्ट लेखेर लेखिदिन्छु है, यो कमेन्ट पनि सार्ने होइन नि फेरि। ल थोरै बेर है, हाम्रो के हुन्छ त खासमा हुनुपर्ने त कस्तो हो भन्दाखेरि जस्तै हाम्रो मैले यसलाई के गरेँ त एउटा म्याथमेटिकल रूपमा राखेँ है, 5 प्लस प्लस हुनुपर्ने होइन, प्लस प्लस अर्को हाम्रो के छ त प्लस 6 छ हो। अब खासमा हुनुपर्ने भनेको 5 को भ्यालु पहिले बढेर 6 भएर जोडिनु पर्ने त हो, तर यो कस्तोमा हुन्छ त प्रिफिक्समा मात्र हुन्छ। पोस्टफिक्समा के हुन्छ, यो 5 र 6 जोडेर के हुन्छ त 11 हुन्छ हो। यो 11 कसले लिन्छ त हाम्रो एक्सले लिन्छ हो। एक्सले लिइसकेपछि अनि के हुन्छ त्यसपछि 5 प्लस प्लस हुन्छ क्या भन्न खोजेको। अब ए को भ्यालु कति भइदिन्छ 6 हुन्छ क्या हो। अब यहाँ फरक हुन्छ कि तिमीहरूलाई यहाँनिर चाहिँ ठ्याक्कै हामीलाई गल्ती भए जस्तो फिल हुन्छ, किन बीको भ्यालु 6 छ, ए को भ्यालु यहाँनिर बढेर भने 6 देखाइरहेछ, तर एक्सको भ्यालु चाहिँ 11 देखिन्छ है। अब हेर है यहाँ छ क्या मेन चमत्कार त हाम्रो। ल हेर त ए को भ्यालु यहाँ कति देखाइरहेछ 6 देखाइरहेछ क्या, सुरुमा पो 5 हो, बढेर त 6 भयो, तर यहाँनिर एक्समा के भइरहेछ 11 मात्र देखाइरहेछ क्या। भन्न खोजेको 6 र 6 त 12 हुनुपर्ने हो, तर कति आयो त 11। त्यो कसरी त यसले 5 प्लस प्लस भनेको पहिले नै पोस्टफिक्स अपरेसन नगरिकन यसले के गर्छ त पहिले ओरिजिनल भ्यालु र यसलाई के गर्छ त आफ्नो एडिसन गरेर पठाउँछ, त्यसपछि मात्र यसले आफूलाई इन्क्रिमेन्ट गर्छ। यति कुरा है, यति बुझेपछि हाम्रो पोस्टफिक्स र प्रिफिक्सको सकियो। किन भन्दाखेरि हाम्रो यो ब्राकेट नराखि नै हुन्छ है, म तिमीहरूलाई देखाइदिन्छु ब्राकेट नराखिकन। ल हेर, यी सेम आयो नि आउटपुट हो। अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो यो इक्वल्स टूको छ नि, हो, इक्वल्स टूको हाम्रो यहाँनिर के छ भन्दाखेरि यसको प्रिसिडेन्स, यसको चाहिँ के अरे हाम्रो यो जुन प्लस प्लस युनेरी अपरेटर छ नि, यसको चाहिँ सबैभन्दा लो हुन्छ क्या, इक्वल्स टू भन्दा नि लो हुन्छ। त्यस कारणले के गर्छ त यहाँनिर पहिले इक्वल्स टूले नै काम गरिसकेका हुन्छ क्या। भन्न खोजेको यहाँनिर यो प्लस प्लस अपरेटरले काम गर्नुभन्दा अगाडि नै के गर्छ त यो बाइनेरी अपरेटरले पहिले मागिसकेका हुन्छ क्या, तभन्दा पहिले म काम गर्छु। त्यस कारण यसले के गर्छ त पहिले यहाँ 6 र 5 जोडेर यहाँ इक्वल्स टूलाई दिन्छ र लास्टमा यो प्लस प्लसले काम गर्छ क्या। यसरी भइरहेको हुन्छ। ल आजलाई के गर्छौँ त यति गर्छौँ। तिमी पनि के गर्नु त पहिले कपीमा लेख्नु, त्यसपछि दुई तिनचोटि लेखेपछि प्र्याक्टिस भएपछि मात्र के गर्ने त रियल टाइम कोड गर्ने है। ल आज म यति भने बिदा मागेँ है।